नमस्कार, म मनिका लामा है, सुकुनाबाट। र आज यसरी अचानक मिडिया समक्ष आउन चाहिँ म बाध्य बनेँ। किन भन्दाखेरि चाहिँ अब म चाहिँ अब एसएचजीको चाहिँ कोअर्डिनेटर थिएँ सुकुना जिपीबाट है। र कोअर्डिनेटरको पोस्टमा हुँदा चाहिँ मलाई चाहिँ अब डिपार्टमेन्टल्ली भिक्टिमाइज गरियो। त्यसको लागि मैले अब डिपार्टमेन्टमा धेरै चिठीहरू पनि गरेँ है, मलाई पनि एउटा मौका दिया जाओस् बोल्ने, आफ्नो कुरा राख्ने। तर अब आज त्यस घटना घटेको साढे 3 साल भयो र यो बिचमा मैले चिठी गरि नै रहेको थिएँ। तर डिपार्टमेन्ट पक्षबाट चाहिँ अब कुनै प्रकारको मैले न्याय नपाउँदाखेरि चाहिँ मैले आज यसरी मिडिया साझा गर्न चाहिँ मलाई बाध्यता बन्यो। र मेरो चाहिँ खासमा के भएको भन्दाखेरि चाहिँ म चाहिँ अब सोसाइटीको सुकुना मल्टिपर्पज वुमन्स प्राइमेरी कोअपरेटिभ सोसाइटीको चाहिँ कोअर्डिनेटर थिएँ है। र त्यसमा चाहिँ अब मलाई चाहिँ कतिवटा झुटो आरोपहरू लगाइयो है, पैसा खायो, पैसा उठाइयो, यस्तो नाना थरीको आरोपहरू लगाइयो डिपार्टमेन्टलले। र त्यसमा चाहिँ अब हाम्रो सोसाइटीकै पनि कतिजना, बेसी त छैन, छ सातजना हाम्रै दिदीबहिनीहरू पनि त्यसमा इन्भल्भ छ। किन भन्दा अब त्यो ग्रुपमा कतिवटा हिसाब किताबहरू छ है, त्यो त अब हामी सबैजनालाई भन्दै पनि हिँड्दैनौँ, तर आज बाध्यता हुनको कारणले गर्दा चाहिँ अब म भन्न लागिरहेछु है। र हिसाब किताबमा अब अलिकति त्यहाँभित्र अब दिदीबहिनीमा अलिकति केही कुछ हुनाले चाहिँ उनीहरू पनि अब मिलेर चाहिँ मलाई चाहिँ अब भिक्टिमाइज गरियो। र फर्स्टमा चाहिँ अब भिक्टिमाइज कसरी गरियो भन्दाखेरि चाहिँ एलिगेसन लगाइयो है। एलिगेसन चाहिँ अब कस्तो प्रकारले लगाइयो भन्दाखेरि चाहिँ एलिगेसन चाहिँ अब हाम्रो यता सुकुना जिपीको पैनी कुमारी साइड, चिप्टीगुडी साइडको हाम्रो एसएचजी दिदीबहिनीहरू हुन्छ होइन। अन्त एसएचजी दिदीबहिनीहरू त बहुत सिधा हुनुहुन्छ, प्रायः नै सिधा हुनुहुन्छ है। त्यसले गर्दाखेरि पनि आज अब सत्यलाई चाहिँ असत्य बनाएर देखाउँदा पनि उहाँहरूले अब त्यसलाई नै अब साँचो मानिरहेको छ होइन। बहुत सिधै हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू। तर अब यहाँ कतिजना अब अफिसर, हाम्रै कतिजना केटीहरू मिलेर चाहिँ अब अलिकति सोसाइटीलाई नै अब अलिकति मैला बनाउने काम गर्यो। प्लस अब मलाई पनि यस्तो फिल भयो कि मलाई नै मैला मैला लागेको जस्तो नै मलाई फिल भयो। र अब मलाई चाहिँ अब एलिगेसन कस्तो प्रकारले लगायो भन्दा चाहिँ अब हाम्रै एसएचजी दिदीबहिनीहरू है, यसमा चाहिँ अब बेसी इन्भल्भ छैन, तिनजना जस्तो चाहिँ पैनी कुमारी चिप्टीगुडी साइडको हो है। अन्त उहाँहरूले चाहिँ के गरेछ भन्दाखेरि चाहिँ अब उहाँहरूको भित्रभित्र के के प्लान खेल्दै थियो रहेछ पहिलादेखिको, मलाई त अब त्यस विषयमा आइडिया भएन केही पनि है। अन्त उहाँहरूले चाहिँ के गरेछ, अब गाउँ गाउँ डुलेर है, सिप्टीगुडी अब उता आदिवासी दिदीबहिनीहरू बहुत सिधा हुनुहुन्छ होइन, अन्त उहाँहरूलाई चाहिँ बगान बगानतिर गएर मनिका दिदी निस्किनु आँट्यो है, के अरे जमिनको पैसा माग्नुपर्छ भन्ने खालको चाहिँ अब कुरा राखेर चाहिँ जबरजस्ती साइन गराउनु भयो अरे। त्यो एउटा प्रकारले साइन गराउनु भयो ब्ल्याङ्क पेपरमा, किनभने मेरोमा त्यो रेजुलेसन, मेरोमा त्यो छ, एउटा प्रुफ छ है, उहाँहरूले चाहिँ अब कसरी चाहिँ एलिगेसनको त्यो पेपरमा साइन गराएको भनेर, जसमा कि 55को सिग्नेचर पनि छ त्यहाँको है, मेम्बरहरूको। र अर्को चाहिँ कसरी लगायो भन्दा चाहिँ हाम्रो त्यो लोनको सिस्टम छ, अन्त ग्रुपले लोन पाउने गर्छ 2 रुपियाँ इन्ट्रेस्टमा ब्याङ्कबाट। अन्त त्यो चाहिँ स्टार्टिङमा 1.5 लाख हुन्छ, त्यसपछि सालैपिच्छे त्यो चाहिँ बढ्दै जान्छ। अनि त्यो पैसा बढेर चाहिँ अब 6 लाखसम्म पाउने चाहिँ ग्रुपले भइसकेको थियो। र अब बिचरा सिधा सादाहरू, उहाँहरूलाई कतिवटा कुराको आइडिया हुँदैन है। अन्त त्यो 6 लाख चाहिँ अब 1 सालभित्रमा चुकाउनु सक्दैन, 2 साल बनाइ माग्नुपर्छ भनेर चाहिँ ब्ल्याङ्क पेपरमा चाहिँ साइन गराइवरी चाहिँ उहाँहरूले चाहिँ त्यसमा चाहिँ त्यो ब्ल्याङ्क पेपरमा चाहिँ त्यसपछि माथिबाट चाहिँ अब के हालेको छ मलाई होइन, के भनेर हालेको छ त्यो त मलाई अब थाहा छैन होइन। तर त्यस प्रकारले चाहिँ अब एलिगेसन हालेको। अब यो चाहिँ सरासर एकदमै झुट हो है। अहिलेसम्म मेरो जे पनि रेकर्ड छ होइन, जतिजनाले पनि चिन्नुहुन्छ, मेरो कामले चिन्नुहुन्छ होइन। अब मेरो काम चाहिँ अब एकदम स्ट्रेट फरवर्ड खालको छ होइन, जेन्युन छ। त्यसले गर्दाखेरि चाहिँ अब कतिजनालाई चाहिँ अब जेन्युन भएको पनि मन पर्दैन रहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ अब यसरी अब एलिगेसन मलाई हालियो है। यसको साथसाथमा चाहिँ के भयो भन्दा फेरि डिपार्टमेन्ट पनि यो कुरालाई चाहिँ लागि पर्नुभयो। स्पेसल्ली अब खरसाङ ब्लक भर्खर डब्लुडिओ म्याडम नयाँ आउनुभएको थियो ट्रान्सफर भएर, र आएर कति महिनाभित्र नै अब के भयो भन्दाखेरि चाहिँ हाम्रो क्लेमको सिस्टम छ है, हाम्रो रेमुनेरेसन पाउँछ कोअर्डिनेटरको 3000 हुन्छ मन्थली, त्यही पनि त्यो 3000 पनि हामीले अब महिनै पछि पाउँदैनौँ, 3 महिना, 4 महिना, 5 महिना, कोही बेला 7 महिना, कोही बेला 9 महिनामा दिनुहुन्छ एकैचोटि, होइन। अन्त त्यो रेमुनेरेसन प्लस क्लेम गर्नुपर्ने हुन्छ। क्लेम अब कता गयो, काम गर्यो, होइन, त्यसको रेजुलेसन बनाएर त्यसको आधारमा क्लेम गर्नुपर्ने हुन्छ। र त्यो क्लेम चाहिँ म्याडमले काटिदिनु भएको थियो। अब हामी चार पाँचजनाको गरेर चाहिँ टोटल अब 20,000 समथिङ चाहिँ काटिदिनु हुँदा चाहिँ मैले चाहिँ यति मात्रै भनेको थिएँ म्याडमलाई, "म्याडम, यत्रो क्लेम चाहिँ कसरी काटिदिनु भयो है?" भनेर चाहिँ मैले त्यस्तो खालको कुरा राख्दाखेरि चाहिँ पछि त्यो एलिगेसन जाँदाखेरि चाहिँ मलाई भन्नुभयो, "तिमीले मलाई भनेको होइन, के अरे, उयो क्लेम यत्रो किन काटिदियौ भनेर, तिमीलाई म त्यसको बदला नि लिन्थेँ" भनेर चाहिँ त्यति बेला चाहिँ डब्लुडिओले चाहिँ भन्नुभयो मलाई, खरसाङ ब्लक, होइन। अन्त त्यसले गर्दाखेरि चाहिँ अब यो त्यसपछि चाहिँ यो घटना चाहिँ एकदमै अब ठुलो भएर है, ठुलो बनायो उहाँहरूले। कुरा त खासमा केही पनि थिएन, केही केही थिएन। के थियो भन्दाखेरि हामीले जमिन किनेको थियौँ है, 2019मा। हामीले दिदीबहिनी सबैजना डिपार्टमेन्ट पक्षबाट भन्नुभएको थियो, क्लस्टर हाउस आउँछ, क्लस्टर हाउसको लागि चाहिँ जमिन हुनुपर्छ, त्यही पनि गिफ्ट did गरेको, गिफ्ट गरेको हुनुपर्छ भन्नुभयो। अन्त त्यसपछि हामीले मिटिङ सुनेर आएर आफ्नो जिपीमा मिटिङ राख्यौँ र सबैजनालाई सोद्धाखेरि चाहिँ कसैले अब जे जमिन गिफ्ट दिन्छ भनेर सोद्धाखेरि चाहिँ उहाँहरूले भन्नुभयो, अब अहिलेको जमानामा त्यत्रो जमिन त कसैले पनि गिफ्ट दिँदैन है, त्यसो भए ठिकै छ, गिफ्ट दिनु सक्दैन भने क्लस्टर हाउस त अब 20-30 लाखको आउँदो रहेछ। त हामी सबैजना सल्लाह गरेर चाहिँ हामीले अब एउटा, हामीले त त्यसै पनि हामीले लोन पाउँछौँ, एउटा बिजनेस चाहिँ गर्नु भनेर त पाउँछौँ है। र हामी बिजनेसको तौरमा चाहिँ हामीले अलिअलि पैसा इन्भेस्ट गरेर हामी एउटा जमिन किनौँ, जमिन किनेर त्यसलाई गिफ्ट डिडमा कन्भर्ट गरौँ, किनभने गिफ्ट डिडै हुनुपर्छ भन्नुभएको छ है डिपार्टमेन्ट पक्षबाट, अफिसरहरूले त्यसै भन्नुभएको छ भनेर कुरा राख्दाखेरि चाहिँ त्यो कुरा उहाँहरूले मान्नुभयो, मौखिक रूपमा कुरा राख्यो, मान्नुभयो। त्यो कुरा मान्यो र जमिन किन्नु हामी त्यहाँसम्म सक्षम भयौँ। यदि त्यो कुरा नमानेको भए म एक्लै पनि त्यो जमिन किन्नु चाहिँ सक्दिनँ थिएँ। त्यो पोइन्ट चाहिँ पोइन्ट टु बी नोटेड, यो पोइन्ट चाहिँ एकदमै नोट गर्नु पर्यो है। किन भन्दा अब के अरे, जताभावी अब अफिसरहरू हो, पदमा बसेको हाम्रै अब दिदीबहिनीहरू हो र उहाँहरूले बोलेको नै सही हुन्छ भन्ने चाहिँ कुनै ग्यारेन्टी छैन रहेछ भन्ने चाहिँ अहिले मैले फेस गरेर चाहिँ त्यो कुरोको भान भएको छ है। अन्त त्यसले गर्दाखेरि चाहिँ यो जमिनको मामलामा जमिनको डिड पनि छ है, यहाँ है, यो जेरक्स गरेको छु। जमिनको पैसा जमिनमै छ है। मलाई चाहिँ के भनेर एलिगेसन लगाएको, अब लिखित रूपमा त त्यस्तो छैन है, र पनि के अरे, जमिन चाहिँ गिफ्ट गरेको हो, अब तर मैले चाहिँ पैसा उठाएर चाहिँ खायो भनेर।
अच्छा दिदी, तपाईँले जुन क्लस्टर हाउसको कुरा गर्नुहुन्छ नि, त्यसलाई गिफ्ट did गरेर मात्र डिपार्टमेन्टको स्किमहरू पस्छ भनेर तपाईँलाई कसले?
हजुर। त्यो चाहिँ अब अफिसर माथि डब्लुडिओ म्याडमले नै भन्नुभएको थियो है। अब हामी चाहिँ कस्तो खालको एउटा लाटा सिधा रहेछौँ क्या अब अहिले सोच्दाखेरि है, कि अब अफिसरहरूले चाहिँ जे भन्यो त्यही नै सही हुन्छ भन्ने चाहिँ हामीले सोच्थ्यौँ। तर अहिले जुन मैले भोगेँ त्यो कुरोले चाहिँ के बतायो भन्दाखेरि चाहिँ होइन, सर्कुलर is most important भन्ने कुरा चाहिँ बुझेँ। सर्कुलर हुनुपर्ने रहेछ विथ स्ट्याम्प एन्ड सिग्नेचर। र यो कुराले चाहिँ अब मैले यो कुरा किन यसरी खुलस्त प्रकारले भन्दैछु भन्दा चाहिँ हाम्रो जति पनि हाम्रो एरियामा होइन, आफ्नो दिदीबहिनी दाजुभाइ जो पनि अफिसियली कुराहरू गर्नुहुन्छ, कुनै कुरा डिपार्टमेन्टली तपाईँले राख्नु जानुहुँदैछ भने चाहिँ कुनै पनि कुरोको रिसिप्ट कपी चाहिँ गराउनु चाहिँ जरुरी रहेछ। अन्त त्यो चाहिँ अब डिपार्टमेन्टको पक्षबाट नै अफिसरले नै भन्नुभएकोले गर्दा हामीले उहाँको कुरोलाई नै अब सिरोपर गरेर आएर है, सरसल्लाह गरेर जमिन किन्यौँ। र अब मलाई चाहिँ त्यो जमिन अब जबरजस्ती किनेको, यसरी किनेको भन्ने पनि कतिवटा अब त्यो त लिखित रूपमा छैन, तर अब मुखले त अब जे पनि भने नि हुन्छ है, तर हल्ला चाहिँ त्यस्तो फिजाउनु भएको छ। र मेरो चाहिँ त्यसमा चाहिँ यही भनाइ छ, मैले भनेँ, कुरा राखेँ है, डिपार्टमेन्टले भन्नुभएको थियो आएर जमिन किन त भन्नु भएन है, र पनि आएर बिजनेसको तौरमा हामी जमिन किनौँ र त्यो जमिन क्लस्टर हाउस आयो भने ठिकै छ, क्लस्टर हाउस, किनभने अब क्यारिङ चार्ज कम्ती पर्छ यहाँ, 20-30 लाख आयो भने त हामी त अब त्यसमा त अब हामी आफै पनि खट्ने, हाम्रो दिदीबहिनीहरूले एउटा श्रमदान पनि गर्ने त्यसमा है। अब श्रमदान दिएर त्यो उब्रेको पैसाहरू चाहिँ जो जसको पैसा इन्भेस्ट गरेको थियो त्यो फर्किने, प्लस क्लस्टर हाउस पनि बनिने, यस्तो खालको सरसल्लाह भएको थियो एउटा है। अर्को चाहिँ के भएको थियो, ठिकै छ क्लस्टर हाउस आएन भने के अरे जमिनको त दाम बढिबस्छ सालै पछि, अन्त त्यो जमिन चाहिँ बिग्रेर हामी आफ्नो पैसा वापस लिउँ र फाइदा पनि बाँटौँ भन्ने चाहिँ सरसल्लाह मौखिक रूपमा चाहिँ भएको थियो है। यो कुरो अब यसमा नै मलाई चाहिँ के गरेँ, यसलाई ठुलो इस्युज होइन, अब एउटा डिड छँदैछ, यो डिड अब किनेकै हो होइन, अब यो गिफ्ट डिडमा छ र मैले यो पछि बनाएको होइन मनी रिसिप्ट, यो पनि प्रुफ छँदैछ कि यो चाहिँ किनेकै हो भनेर है। अन्त कुरा त सक्यो नि त होइन। तर के गर्नुभयो डिपार्टमेन्टको उहाँ डब्लुडिओ म्याडम है, हाम्रो दिदीबहिनी कतिजना मिलेर फोन गरी गरी मेम्बरहरूलाई भन्यो कि ए मनिकाले पैसा खायो, जमिनको पैसा खायो, सबै कुरो थाहा छ, यति डरलाग्दो झुट बोल्यो। र यत्रो आएर अब यत्रो मैले फिल्डमा काम गरेँ, यत्रो साल बाद चाहिँ मैले चाहिँ अब फेस गरेँ कि यस्तो मान्छेमा चाहिँ यतिको घटियापन चाहिँ मैले चाहिँ कहीँ पनि देखिनँ।
मनिकाजी, तपाईँको जुन आरोप रहेको छ, कुन विभागले तपाईँसँग यस प्रकारको घटना घटाएको छ? साथै तपाईँले यस विषय लिएर माथि जुन विभाग सम्बन्धित विभाग रहेको छ उहाँसँग बात गर्नुभयो, के भन्यो तपाईँलाई?
हजुर, यो जुन चाहिँ एलिगेसन लगाएको छ यो चाहिँ हाम्रो मेन अघि मैले भने हाम्रो दिदीबहिनीले पनि एलिगेसन त्यो प्रकारले एउटा झुट बोलेरै ब्ल्याङ्क पेपरमा साइन गराइ गराइ लगाएको होइन। त्यसपछि त्यो चिठी माथि गएर
नाम प्रकाश गर्न सक्नुहुन्न?
नाम प्रकाश गर्न सक्छु, त्यसमा मलाई कुनै आपत्ति छैन। किन भन्दा मैले मेन्टली हेरेसमेन्ट भएको छ मलाई। मैले चाहेको भए त्यति बेला मैले उहाँहरूलाई के अरे मेन्टली हेरेसमेन्टको केस पनि गर्नु सक्थेँ है। तर अब यसो हामी चाहिँ एउटा सिम्पल साधारण संस्कारमा हुर्केको मान्छेहरू हो है। यस्तो पुलिस थाना कचहरी हो भन्ने चाहिँ अब हामी अलिकति टाढै बस्ने खालको माहौलको हो। तर अब अहिले आएर अब यो कुरोहरू फेस गरेर आउँदा आउँदाखेरि चाहिँ अहिले चाहिँ युज टु रहेछ भन्नेसम्म चाहिँ म आइपुगेको छु। त्यो चाहिँ अब उहाँहरूले नै मलाई त्यस्तो बनायो। र भोलिको दिनमा मैले केही कथाङ्काल होइन त्यस्तो गर्नु पर्यो भन्यो भने नि म पछि हट्ने चाहिँ छुइनँ। र अब मैले उहाँहरूको नाम चाहिँ अब नतोकेको कारण पनि यो मेरो संस्कारले गर्दाखेरि हो होइन। आजको दिनमा उहाँहरूको नाम तोक्यो भने उहाँहरूको व्यवहार सबैलाई थाहा छ, सबैलाई थाहा छ। किनभने मैले 8 साल फिल्डमा खटेको मान्छे हो र 8 सालको एक्सपिरियन्स मेरो डिपार्टमेन्ट पनि एक्सपिरियन्स छ र फिल्डको पनि एक्सपिरियन्स छ। त्यसैले गर्दा अब नाम चाहिँ म लिन चाहदिनँ है। मैले अब खरसाङ ब्लक डब्लुडिओ भन्नु चाहिँ बाध्यता पर्यो, नाम त उहाँको मैले लिएको छुइनँ है। अब नाम चाहिँ लिनु चाहदिनँ किनभने कसैलाई, किनभने मैले जे भोगेँ मलाई त उहाँहरूले भन्नुभयो नि, मनिकाले कालिम्पोङ दार्जिलिङ डिस्ट्रिक्टदेखि कालिम्पोङ डिस्ट्रिक्टसम्म चाहिँ अब मनिकाले पैसा खायो अरे मा चाहिँ अब यतिको मेरो बदनामी चाहिँ पार्नु भएको छ है। मेरो लागि चाहिँ सबभन्दा ठुलो चाहिँ इज्जत हो, दुनियाँलाई थाहा छ होइन।
यो विभागको पक्षबाट तपाईँलाई एलिगेसन लगाएको हो वा पर्सनली तपाईँको निजी तौरमा तपाईँमाथि एलिगेसन लगाएको?
खासमा चाहिँ एलिगेसन चाहिँ यहाँ मुनिबाटै गएको हो होइन। माथि गएर चाहिँ अब त्यसको छलफल चाहिँ सही ढङ्गमा नभएको, जसमा कि अब माथि गयो त्यो एलिगेसन गएपछि उहाँहरूले के गर्नुभयो मलाई थाहै छैन। डिपार्टमेन्टको आफै आएर डब्लुडिओ ब्लक कोअर्डिनेटर भन्ने नि हुनुहुन्थ्यो एकजना सर, उहाँ पञ्चायतको मिलेर चाहिँ अब सुकुनादेखिको अलिकति अर्को संसदमा गएर मिटिङ गर्नुभएछ, मलाई थाहै छैन। त मेरो चाहिँ के भनाइ छ यसमा भन्दा चाहिँ जब एउटा एलिगेसन लाग्छ त चिठी डिपार्टमेन्टमा पुग्छ त डिपार्टमेन्टले चाहिँ एउटा ठुलो मिटिङ डाक्नुपर्ने हो, जहाँ चाहिँ डिपार्टमेन्ट होइन डिपार्टमेन्ट आउनुपर्ने हो, होल एसएचजीलाई अगाडि उभ्याउनु पर्ने हो, राख्नुपर्ने हो, अनि मलाई पनि त्यहाँ उभ्याउनु पर्ने हो। बोर्ड अफ डाइरेक्टर्स, क्याडर्स सबैलाई राखेर चाहिँ यो कुरा कतिको सत्य हो या कतिको असत्य हो भन्ने कुरा चाहिँ राख्नुपर्ने हो। तर त्यो चाहिँ मैले पाइनँ। उल्टा मैले के गर्दैछु, मैले त्यो कुरा पाइनँ। उहाँहरूले आफू आफू मिटिङ गर्नुभयो, आफू आफू एलिगेसन लाउनु, सबै आफू आफै मात्रै गरेको छ यहाँ। मेरो यहाँनिर मलाई आजसम्म 3.5 साल भयो है, आजसम्म मलाई एउटा चान्स पनि दिएको छैन। मैले यहाँ कति चिठी गरेको छु, पञ्चायतमा गरेको छु होइन, ब्लकमा दुईपल्ट गरेको छु, कोअपरेटिभ डिपार्टमेन्टमा दार्जिलिङमा दुईपल्ट गरेको छु, के अरे डिआरडिसीमा त्यहाँ एकपल्ट गरेको छु र मिनिस्टरसम्म स्टेट लेभलसम्म एउटा चिठी गरेको छु। अब यत्रो गर्दा पनि मैले न्याय नपाउँदाखेरि चाहिँ म आफ्नो लागि त म दुनियाँको लागि लडिहिँड्ने मान्छे हो, दुनियाँलाई थाहा छ म दुनियाँको लागि म अन्याय अत्याचार सहनु नसक्ने हो।
हुनु सबै मान्छे बराबर हुँदैन है। म चाहिँ त्यो खालके परेँ र आज मैले चाहिँ मेरो राम्रो कामले गर्दा नै मैले दुःख पाएँ।
दिदी, यति धेरै एलिगेसनहरू लागिसकेपछि तपाईँलाई सोकज चाहिँ दियो कि दिएन? तपाईँहरूको त्यो जुन चाहिँ सोसाइटी छ, सोसाइटीले तपाईँलाई सोकज दियो कि दिएन?
अब सोसाइटी चिठी चपेटा चाहिँ पुरा गर्यो। मेरोमा यहाँ छ डल्लै, मैले यहाँ बन्डिल पारेर राखेको छु है, यहाँ बन्डिलै छ। यो गरेँ, त्यो गरेँ, यस्तो। अब एक दिनमा दुईवटा चिठी पनि पठाउनु भएको छ। तर के गर्नुभयो, मलाई चाहिँ त्यहाँ राख्ने, आफ्नो कुरा राख्ने चाहिँ कुनै पनि एउटा माहौलै दिनु भएन। त्यो चाहिँ अहिलेसम्म दिएकै छैन र म यसरी अब मिडियामा चाहिँ मैले साझा गर्नु मलाई बाध्यता बन्यो।
चिठीहरूमा चाहिँ के भनिएको थियो तपाईँले?
त्यो चिठीहरूमा चाहिँ भनेको थियो यही, अब यो जमिन सम्बन्धी छ है, जमिनी सम्बन्धी अब एक्स्ट्रा एक्स्ट्रा पैसाहरू उठाउँछ, त्यस्तो खालको कतिवटा कुरो चाहिँ भन्नुभएको छ। तर अब म पनि अब 8 साल खटेको हो, अब नियम कानुन त अब डिपार्टमेन्टको अफिसरहरू जत्तिकै त नजाने तापनि है, सायद अलिअलिसम्म त म जान्दैछु होला। र त्यो नियम कानुनको आधारमा नै मैले भन्नु हो भने चाहिँ जमिन पनि नन रेजिस्टर सोसाइटीमा चाहिँ हामीले रेजिस्ट्रेसन भएको हो, किनभने त्यति बेला हाम्रो सोसाइटी रेजिस्ट्रेसन भएको थिएन हो। नन रेजिस्टर सोसाइटीमा चाहिँ यो रेजिस्टर भएको हो। अब किन भन्दाखेरि चाहिँ हामी अब सबैजनाको अलिअलि अमाउन्ट मिसाएको र मैले आफ्नो नाममा मात्रै राखेर भएन या कोही नै मेम्बरको नाममा मात्रै राखेर भएन है। त्यसले गर्दा चाहिँ हामी सबैले सल्लाह गरेर एउटा सोसाइटीको क्लस्टरको नाममा छ। र लिगल्ली रूपमा हेर्नु पर्यो भने चाहिँ डिपार्टमेन्टको हस्तक्षेप चाहिँ यहाँनिर मलाई गर्नु चाहिँ उचित होइन जस्तो चाहिँ लाग्यो, एउटा लिगल्ली प्रोसेसमा हेर्नु हो भने चाहिँ। एउटा यो भयो है। प्लस हाम्रो त्यो कतिवटा दुःख तकलिफ छ होइन, हाम्रो अब सुकुना एरिया हेर्नु भएको छ, हाम्रो अब 10वटा संसद छ त्यहाँनिर होइन। त्यसपछि जग्गा अब टाढो टाढो छ, जङ्गलको बाटो छ, हात्तीको डर हुन्छ है, चितुवाको डर हुन्छ। र हामीले चाहिँ अब कतिवटा कुरोको खर्च ज्यादा पर्न जाँदाखेरि चाहिँ हामीले कतिजना मिलेर चाहिँ अब सरसल्लाहमै एक्स्ट्रा पैसाहरू पनि अलिअलि उठाउने गर्थे। तर त्यसको चाहिँ महिनैपछि जुन चाहिँ मन्थली मिटिङ हुन्थ्यो, त्यसमा चाहिँ A to Z हिसाब किताब, कहाँ खर्च भयो, क्यास इन ह्यान्ड कति छ, A to Z हिसाब चाहिँ हामी दिन्थ्यौँ। त्यो हिसाबमा पनि कुनै गडबडी छैन। र लिगल्ली हेर्नु पर्यो भने डिपार्टमेन्टको पनि त्यहाँ कुनै खासमा हस्तक्षेप नहुनुपर्ने हो। डिपार्टमेन्टको दायरा कहाँसम्म रहन्छ भन्नु अब चाहन्छु होइन। अब म त अब भयङ्कर अब उयो पनि होइन, एउटा सिम्पल हो, तर मलाई चाहिँ आज भन्नु बाध्यता दिलाएकोले गर्दा मात्रै यो कुराहरू भन्दैछु है, ठुलो ठुलो कुरा गरेको पनि होइन मैले है।
अलिकति तपाईँलाई रोक्दै, जुन चाहिँ तपाईँले भन्नुहुँदैछ नि डिपार्टमेन्टको पनि अधिकार छैन भनेर, तर तपाईँलाई त बर्खास्त गर्यो भन्ने, आफ्नो पदबाट नै तपाईँलाई हटाइयो भनिरहनु भएको छ नि, डिपार्टमेन्टले चाहिँ कसरी त्यही आधारमा चाहिँ तपाईँलाई हटायो?
यो चाहिँ अब उहाँहरू पोस्ट पोस्टमा बसेको ठुल्ठुलो अफिसर हुनुहुन्छ होइन। अन्तखेरि उहाँहरूले चाहिँ अब सायद उहाँहरूको आफ्नै नियम कानुन छ होला। अब भोलिको दिनमा गएर मैले कुनै न्याय पाइनँ रहेछु भने मैले अब लिगल्ली मैले एक्सन लिनु मलाई बाध्यता हुन्छ है। अब त्यहीँनिर देखिन्छ, जानिन्छ कि डिपार्टमेन्टले हस्तक्षेप गर्नुपर्ने हो रहेछ कि होइन रहेछ होइन। खासमा वास्तविक एउटा लाटा सिधा हिसाबले गर्दाखेरि भने यो पैसा, यो जमिनमा त नि मेरो पर्सनल पैसा नि परेको, यसमा त मेरो अधिकार छ नि त, मेरो बोल्ने अधिकार छ। यसमा यहाँ एउटा हाम्रो सुकुना मल्टिपर्पज वुमन्स प्राइमेरी कोअपरेटिभ सोसाइटीको जो चेयरपर्सन हुनुहुन्छ है, वन्दना तामाङ, उहाँले चाहिँ एउटा चिठी लेख्नु भएको छ है, मलाई पठाउनु भएको है। त्यो चिठीमा चाहिँ के लेख्नु भएको छ भन्दाखेरि चाहिँ सङ्घको पैसाले किनेको जमिन। उहाँ चाहिँ फेरि चेयरपर्सन चाहिँ को हो भन्दाखेरि चाहिँ चेयरपर्सन चाहिँ जब हामीले जमिन किन्यौँ नि पहिला, त्यो जमिन किन्दाखेरि चाहिँ उहाँ र मेरै डकुमेन्ट्स चाहिँ छ, उहाँको पनि सिग्नेचर छ। त आजको दिनमा आएर उहाँले यत्रो ठुलो गल्ती चाहिँ कसरी गर्नुभयो कि यो चाहिँ डिपार्टमेन्टको पैसाले किनेको भनेर। हामीले त्यसमा त डिपार्टमेन्टको कुनै पनि पैसा युज गरेको छैन, हामीले त आफ्नो पर्सनल।
अच्छा दिदी,
आफ्नो तपाईँ के चाहनुहुन्छ?
डिपार्टमेन्टले तपाईँलाई सोकज नोटिस पठाएको होइन, त्यति बेला यी डकुमेन्ट्सहरू तपाईँले किन देखाउनु?
त्यो त खालि उयो कागजपत्रमा मात्रै गर्नुभयो, यसरी फेस टु फेस चाहिँ मलाई एउटा मौका पनि अहिलेसम्म दिनुभएको छैन। यो चाहिँ अब देखाउँदाखेरि चाहिँ गरेँ, अब आउनुहुन्छ नि त कोही अफिसरहरू बदलिरहन्छ है, अन्त उयो कागजपत्रको हिसाबमा चाहिँ यस हामीले गरेको छौँ त, यसको गरेको हो, यसको भएको हो भन्ने चाहिँ देखाउनु भएको खासमा हो भने, वास्तविक रूपमा भन्नुपर्ने हो भने चाहिँ त्यस्तो हो।
तर अहिलेसम्म म किन मलाई चोर बनाउनु भयो, मलाई दुनियाँ एलिगेसन लाउनु भएको छ, होइन? अब कति एउटा मान्छेको लागि कस्तो एउटा एलिगेसन लाग्नु भनेको कुरा सानो कुरो त होइन नि त। त्यही पनि लाखौँ लाख रुपियाँ खायो भन्छ, अलिक समय बित्दा 1 करोड खायो, त्यहाँसम्म पुग्यो अरे, होइन? अब कस्तो लाग्छ भन्नु, अब कसरी चाहिँ हिँडेँ होला म यो 3 साल, साढे 3 साल मैले कसरी चाहिँ हिँडेँ होला, कसरी मान्छेलाई फेस गरेँ होला, होइन? त्यो दुःख त मैले यति डरलाग्दो भोगेको छु। तर अब म चाहिँ यो भन्नु चाहन्छु कि अफिसरहरू, होइन, यत्रो ठुल्ठुलो अफिसर, हामी पुरा रेस्पेक्ट गर्छु, होइन, अफिसरहरूलाई, तर उहाँहरूले पनि चाहिँ पोस्टमा बसेर चाहिँ आफूले आफूलाई अब के अरे एउटा मानवताको हिसाबले पनि हेर्नुपर्छ र नियम कानुनको हिसाबले पनि, नियम कानुनकै आधारमा हेर्नु पर्यो भने पनि यहाँनिर उहाँहरू नै गलत छ। यदि यो भोलिको दिनमा गएर लिगल्ली लड्नु पर्यो भने नि म लड्ने छु, यदि मैले न्याय पाइनँ भने।
अब के गर्नुहुन्छ त अगाडि?
हजुर?
अगाडि के?
अब अगाडि चाहिँ के भन्दाखेरि चाहिँ अब मेरो जति पनि हिसाब किताब राख्नुपर्ने थियो, मैले सोसाइटी पक्षमा पनि ह्यान्डओभर गरिसकेको छु है। क्यास इन ह्यान्डहरू पनि सबै दिइसकेको छु, हरेक चिज दिइसकेको छु, काहीँ केही गल्ती छैन। अब हेर्नुहोस् न, के अरे जमिन है, डिड छँदैछ है, यो गिफ्ट did पनि छ, किनेको हो भनेर जसकोबाट किनेको छु उहाँहरूको सिग्नेचरहरू गरेको पनि छ है, मनी रिसिप्ट है, यो पनि छँदैछ। त पैसा त यहीँ छ नि त है, जमिन छँदैछ, यो भइहाल्यो। त्यसपछि जुन पैसाहरू हाम्रो एक्स्ट्रा कतिवटा थियो, त्यो पैसा सबै cash in hand with bill मैले सोसाइटीमा ह्यान्डओभर गरिसकेको छु, त्यो पनि भइहाल्यो। प्लस अब अडिट रिपोर्ट होइन, सोसाइटीको त अब इयरली वाइज अडिट हुन्छ, अडिट रिपोर्टमा जब मलाई निकाल्यो तब 1.5 लाखको फाइदा त्यहाँ छ। अब तपाईँहरू भन्नुहोस् कि मैले पैसा चाहिँ कहाँ खाएछु, कुन चाहिँ पैसा चाहिँ खाएछु? र यही कुरो चाहिँ यो पैसा खायो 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 भन्नेले गर्दा चाहिँ अब म मेन्टली नै अब मेन्टली पुरा डिस्टर्ब भएँ है। म अब भनौँ भने अब यस्तो आदत छैन हामीलाई है, यस्तो षड्यन्त्र गर्ने, अब यस्तो कुरातिर फसिने फसाउने यस्तो आदत छैन। र यो कुरोले गर्दा यति साह्रो डिस्टर्ब भएँ, मलाई एन्जाइटी पनि भयो, डिप्रेसनमा पनि गएँ म है। अब आजको दिनमा अब 3, साढे 3 साल भयो, तर मैले हिजो मात्रै यो घटना घटेको भन्ने चाहिँ मलाई याद छ। र मैले चाहिँ यति नै हो मैले चाहेको, मैले न्याय पाओस्। म यो यस्तो झुटो एलिगेसनसँग जिउनु सक्दिनँ, किनभने मैले बहुत राम्रो खटेको मान्छे हो। सुकुना जिपी जुन हाम्रो सोसाइटी छ, त्यो सोसाइटी त भनौँ भने अहिले 12 लाखमा किनेको जमिन 21-42 लाखको भ्यालुएसनमा छ। त मैले कहाँ गल्ती गरेँ? कि सोसाइटीलाई 10-12 लाखको मैले फाइदा गराएँ, कि त्यो मेरो गल्ती थियो? र मैले चाहिँ यही कारणले नै म चाहिँ मैले न्याय चाहिँ मैले पाओस्। जति पनि डिपार्टमेन्टले यो झुटो झुटो कुराहरू गरेर दुनियाँभरको चिठी चपेटा गर्नुभएको छ होइन, यसलाई चाहिँ सच्चाइ दिया जाओस्। अरू मलाई केही चाहिएन। म खट्ने मान्छे हो, म कुनै न कुनै फिल्डमा म खट्नु सक्छु, सक्ने क्षमता राख्छु होइन। तर मेन कुरो मलाई केही चाहिएन, मलाई खालि चाहिएको छ न्याय चाहिएको छ। र यो पैसा खायो खाए भन्ने जुन अब खेलहरू खेलेको छ, त्यो खेल चाहिँ प्लिज बन्द गरिदिनुहोस्। यस्तो खेल चाहिँ बारम्बार नखेलिदिनुहोस् है। अब डिपार्टमेन्टमा यत्रो ठुल्ठुलो अफिसरहरू बस्नुहुन्छ होइन, आफ्नो आफ्नो चेयरमा, त हामी त उहाँलाई त एउटा भगवान् समान पनि मान्छु नि त। किन भन्दाखेरि चाहिँ नजान्नेहरू पनि त्यहाँनिर जाँदाखेरि चाहिँ कतिवटा कुरो डकुमेन्ट्स बनाउनु, के बनाउनु, कसो गर्नु, उहाँहरूले सिकाइदिनुहुन्छ नि त। उहाँ त अब सिकाइदिनु भयो नि त हामीलाई राम्रो गर्नु, हामी त उहाँलाई भगवान् सरह नै मान्छौँ नि त। तर आजको दिनमा आएर चाहिँ अब अफिसरहरू चाहिँ यो प्रकारको देख्दाखेरि चाहिँ पुरा दुःख, बहुत दुःख पनि लागेको छ मलाई है। र उपरान्त चाहिँ यो खालके अप्रिय घटना चाहिँ कसैमाथि पनि नघटोस्, कोही पनि भिक्टिमाइज नहोस्, डिपार्टमेन्टली होस् या कुनै पनि क्षेत्रबाट है। किनभने भिक्टिमाइज हुनु भनेको कुरा चाहिँ त्यो जसले गर्यो उसलाई त थाहा हुँदैन, तर जो भएको छ नि उसलाई थाहा हुन्छ त्यसको पीडा। मैले 3, साढे 3 साल चाहिँ नर्कको दुःख चाहिँ भोगेको बराबर हो।